नमस्ते सबैजनालाई। आज हामी छोटो नेप्सेको वीकली आउटलुक हेर्नेछौँ। आजको ट्रेडिङ सेसन चाहिँ हाम्रो विशेष त यो लगानी सम्बन्धी सेकेन्डरी बाटोमा नेपालमा इन्भेस्टमेन्ट अपर्च्युनिटी सम्बन्धी एउटा नयाँ सेसन सुरु हुँदैछ। आजको लागि चाहिँ पक्कै पनि हजुरहरूले पनि त्यो सेसन जोइन गर्नुहुने नै छ भन्ने कुरा व्यक्त गर्दै आज जम्मा जम्मै आधा घन्टामा हामी चाहिँ आउटलुक सिधाउनु पर्नेछ। ठिक छ, म सरल तरिकाले सहज तरिकाले बुझाउने प्रयास गर्नेछु र त्यस्तो केही रहेमा हामी फेरि पनि छलफल गरौँला। यति कुराहरूलाई जानकारी गराउँदै म यहाँहरूको अनुमति लिँदै आजको सेसनतिर अगाडि लाग्छु। र यहाँलाई एउटा छोटो जानकारी, निकट भविष्यमा नै यो नेपालीमा सरल नेपाली भाषामा सम्पूर्ण टेक्निकल एनालिसिस को पाटो मात्र नभइकन बिहेभियरल फाइनान्स, त्यसै गरी तपाईँको चाहिँ म्यानुपुलेटिभ प्याटर्नहरूदेखि लिएर क्वान्टिटेटिभ एनालिसिसहरूदेखि लिएर इन्भेस्टिङ प्रोसेस र साइन्टिफिक प्रोसेस सबै कुरा समेटेको एउटा बुक छिट्टै नै यहाँहरू सामु आउँदैछ। र हजुरहरूले tasathi.com वेबसाइटमा, त्यो यो बुकको लागि मात्र कमिटेड वेबसाइट हो, tasathi.com वेबसाइटमा गएर हजुरले यो बुकलाई चाहिँ प्री अर्डर गर्न सक्नुहुन्छ। यति कुरा यहाँलाई जानकारी गराउँदै म चाहिँ आज सेसनतिर अगाडि लागेँ। र सबभन्दा पहिला नेप्सेको चाहिँ ओभरअल स्थिति हेर्ने हो भने बारम्बार हामी चाहिँ हरेक हप्ता एनालिसिस गर्छौँ र मेजर कुरो के हो भने प्राइमेरीली बजार अहिले पनि मार्केट साइडवेज छ, एउटा रेन्जमा छ। जबसम्म प्राइमेरी ट्रेन्ड रेन्जमा हुन्छ, सेकेन्डरी र माइनर ट्रेन्डमा तपाईँको चाहिँ बढे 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 जस्तो हुने, फेरि घट्ने, घटे घटे जस्तो हुने, फेरि घट्ने, यो प्रवृत्ति जारी नै रहन्छ। जबसम्म तपाईँको चाहिँ प्राइमेरी ट्रेन्डको प्रभाव बजारमा रहिरहन्छ र यो किसिमको स्थिति रहन्छ, त्यही हामीलाई चाहिँ बढे जस्तो फेरि घट्न सुरु हुन्छ, जस्तो लाग्छ फेरि बढ्न सुरु भइरहेको छ। पछिल्लो समयमा यस्तै डाइरेक्सनलेस बजार भएको छ र यस्तो बेला सबभन्दा राम्रो भनेको तपाईँको चाहिँ वेट एन्ड सी भन्ने हुन्छ। बजारमा चाहिँ अलिकति एक मिनट एक्स्ट्रा दिएर चाहिँ बजारमा हमेसा हामीले चाहिँ ट्रेडिङ डेको रूपमा बजारलाई लिन हुँदैन। हरेक स्विङमा, हरेक हप्ता, हरेक तपाईँको चाहिँ मुभमा म बजारबाट चाहिँ पैसा बनाउँछु भन्न थाल्यो भने हामीले बनाउन भन्दा गुमाउने सम्भावना बढ्छ। बजारले चल्दै जाँदा विशेष अवस्थामा अवसरहरू दिन्छ र धैर्यतापूर्वक कुर्न सकेर त्यो अवसर पहिचान गर्न सके मात्र बजारमा के हो त तपाईँको चाहिँ निरन्तर बनाउने सम्भावना बढेर जान्छ। नभए कुनै बेला बजारले हामीलाई जित्ने, कुनै बेला हामीले बजारलाई जित्ने, तपाईँको हिसाब किताब महिनाको अन्त्यमा, क्वार्टरको अन्त्यमा र वर्षको अन्त्यमा चाहिँ उस्तै उस्तै हुने अर्थात् घाटा हुनेको स्थिति बन्छ। त्यसो भएकोले धेरै ट्रेड गरेर पैसा बन्ने होइन। बारम्बार यहाँ मैले यो सेसन हाम्रो यो सिरिज सुरु भएदेखि भन्छु, हाम्रो सेटअपमा ट्रेड गर्दा पैसा बन्ने सम्भावना बढेर जान्छ। यो प्राइमेरी मूल मर्म चाहिँ यहाँले बुझ्न पर्यो एउटा पाटो। अर्को पाटो भनेको बजार कुन ट्रेन्डमा छ र ट्रेन्डको कुन फेजमा छ भन्ने कुराले बजारको चालमा धेरै फरक पर्छ। बुलिस ट्रेन्डमा बजार छ भने तपाईँको चाहिँ साना साना करेक्सनहरूमा बाई गर्न सक्यो भने मजाले पैसा बन्छ। बेरिस ट्रेन्डमा बजार चलिरहेको छ भने हेर्दा हेर्दै बजार तल खसेको पत्तै हुँदैन। र त्यसै गरेर जब बजार साइडवेज ट्रेन्डमा चलेको हुन्छ त्यतिखेर जेसुकै गरौँ, हाम्रो चार्ज जेसुकै भयो भने पनि बजार साह्रै बोर लाग्दो हुन्छ, तपाईँको चाहिँ रेन्ज बाउन्ड हुने गर्छ। र फेज विशेष त तपाईँको चाहिँ ट्रेन्डभित्रको पनि फेजको हामीले साइकलको कुरा धेरै पहिला पनि गरेका थियौँ, बिचमा पनि जोडौँला। त नेप्सेको ओभरअल प्राइमेरी ट्रेन्ड जुन किसिमको छ यसले गर्दा तपाईँको हरेक हप्ता कहिले यस्तो हुने, कहिले उस्तो हुने, कहिले यस्तो हुने, कहिले उस्तो हुने भइरहेछ नि, जिगज्याग भइरहेछ नि। कारण के छ त भन्दा प्राइमेरीली बजार अहिले डाइरेक्सन लेस छ। त्यो एकछिन पार्टी पछि हेरौँला। सर, र यो हप्ता हामीले हेर्ने हो भने एडिएल जुन बजारको एडभान्स डिक्लाइन लाइन हो, ओभरअल मार्केट ब्रेथ हेर्छौँ भने फ्ल्याट छ। तपाईँको चाहिँ फ्ल्याट हुनु भनेको तपाईँको एडभान्सिङ स्टक र डिक्लाइनिङ स्टकहरू चाहिँ उस्तै उस्तै हुनु, न्युट्रल हुनुको स्थितिमा चाहिँ एडभान्स डिक्लाइन लाइन चाहिँ फ्ल्याट हुने गर्छ। र यस्तो बेला सबभन्दा राम्रो स्ट्राटेजी भनेको न त यतिखेर बजारमा चाहिँ एग्रेसिभ बाइङ चलेको छ, न त बजारमा एग्रेसिभ सेलिङ चलेको छ। कुनै पनि साइड सन्तुलनको स्थिति छ यतिखेर। सामान्य भाषामा माग र आपूर्ति सन्तुलनको स्थितिमा रहँदा, न त मागमा तीव्रता रहँदा, न त तपाईँको चाहिँ आपूर्तिमा तीव्रता रहँदा यस्तो स्थिति देखिन्छ। त्यही भएर तपाईँको चाहिँ के हो त भन्दा ओभरअल डेली हामीले यदि मार्केटको एडिएल हेर्छौँ भने नेप्सेको चाहिँ फ्ल्याट छ। र यसको सिग्नल भनेको तपाईँको सबभन्दा राम्रो सिग्नल भनेको वेट गर्नु नै बेस्ट सिग्नल हुन्छ है त यस्तो अवस्थाको लागि। यहाँहरू हेर्न सक्नुहुन्छ नेप्सेको एडिएल लाइन चाहिँ तपाईँको टोटल्ली अहिले आएर चाहिँ फ्ल्याट बसेको छ। अघिल्लो हप्ता हामीले चर्चा गर्दै गर्दा तपाईँको चाहिँ अलिकति मुभ लिन खोजेको थियो बजारले, यहाँनिर अलिकति मुभ लिन खोजेको थियो र एडिएल लाइन पनि सबले थियो, तर त्यो चाहिँ सस्टेन हुन सकेन मुभ चाहिँ। र अहिले पनि तपाईँको के हो त भन्दा फेरि अलिकति तल आएर अहिले फ्ल्याट भएको छ।
समग्रमा अघिल्लो हप्ताको प्रिभियस विकको जुन यो मे 5मा बनेको स्पिनिङ टप क्यान्डल को कन्फर्मेसन चाहिँ चलेको छ बजारमा, तर इन्भ्यालिड भइसकेको छैन। र यो स्विङभित्र स्विङ, अब क्यान्डलस्टिक स्ट्रक्चरबाट जाने हो भने यो चाहिँ तपाईँको के हो त भन्दा बेरिस आउटसाइड बार हो। तर क्यान्डलस्टिकको एउटा ओरिजिन कन्सेप्ट के हो त भन्दा सस्टेनेबल अपवार्ड वा सस्टेनेबल डाउन ट्रेन्ड भन्छ। सस्टेन डाउन ट्रेन्डको बटममा बन्ने प्याटर्नलाई बेरिस बुलिस रिभर्सल रूपमा लिनु र सस्टेन अप ट्रेन्डको टपमा बन्ने बेरिस रिभर्सललाई मात्र साथ मतलब हामीले कन्सिडर गर्यौँ भने बढी क्यान्डलस्टिकको प्रभावकारी के हुने गर्छ त रिजल्ट आउने गर्छ। हरेक स्विङको तपाईँको क्यान्डलस्टिक हेऱ्यो भने क्यान्डलस्टिकले पनि राम्रो सिग्नल दिँदैन। त्यसो भएको तपाईँको के हो त भन्दा यो एउटा इमेच्योर्ड यहाँनिर मुभ बनाएको छ। अब क्यान्डलस्टिक स्ट्रक्चर हेर्दा यसलाई चाहिँ बेरिस स्ट्रक्चर भन्न नमिल्ने होइन थ्योरीको हिसाबमा, तर प्र्याक्टिकल यस्तो चिजहरूलाई चाहिँ कन्सिडर गरिँदैन, किनभने यो इनसाइड स्विङ छ प्याटर्न छ। र यसरी कुनै पनि प्याटर्न तपाईँको चाहिँ इनसाइड स्विङ बन्छ भने त्यसलाई रेन्ज बाउन्ड भन्छ। रेन्ज बाउन्ड बेला बनेको कुनै पनि प्याटर्नलाई यहाँहरूले चाहिँ इग्नोर गर्नु नै बढी बुद्धिमत्ता रहने गर्छ। त यसलाई समराइज गर्न पर्दा एडभान्स डिक्लाइन लाइन तपाईँको फ्ल्याट छ, अर्थात् अहिले बजारमा न त एग्रेसिभ बाइङ चलेको छ, पछिल्लो समयमा यो 3 दिनको स्थितिले गर्दा यो स्थिति बनेको हो, र न त एग्रेसिभ सेलिङ चलेको छ, बजार चाहिँ वेट एन्ड सीको स्थितिमा छ। मार्केट ब्रेथ हेर्ने हो भने यो किसिमको स्थिति देखिन्छ। त्यसै गरेर सर्ट टर्म ट्रेन्ड हेर्छौँ भने अघिल्लो हप्ता हामीले चर्चा गर्दै गर्दा करिब करिब 48-49% कम्पनीहरू चाहिँ आफ्नो 20 दिनको एसएमए भन्दा माथि थिए। यो हप्ता फेरि त्यो सङ्ख्या घटेर तल आएको छ, तपाईँको चाहिँ 20.07% यहाँले देखिरहनु भएको छ। यो हप्ता आफ्नो एसएमए भन्दा माथि रहेका कम्पनीको प्रतिशत भनेको चाहिँ करिब करिब 20% छ। सामान्यतया हजुरले ध्यान दिनु होला, यदि 20 डे एसएमए भन्दा माथि रहेका कम्पनीहरूको सङ्ख्या 60% भन्दा धेरै छ भने त्यसलाई स्ट्रङ अप ट्रेन्डको रूपमा लिने गरिन्छ। यो विशेष गरेर पर्सेन्टेजको ध्यान दिनु होला हजुरहरूले। र 60 र 40%को बिचमा रहेकोलाई चाहिँ न्युट्रल मान्छ र 40% भन्दा कम छ भने त्यसलाई चाहिँ विक र बेरिस कन्डिसन मान्छ। र तपाईँको सर्ट टर्म ट्रेन्ड यदि हामी हेर्छौँ भने तपाईँको के हो त भन्दा अलिकति बेरिस बायस चाहिँ बढी देखिन्छ, छोटो अवधिमा सेलिङ प्रेसर चाहिँ बढी देखिन्छ। यही कुरा हामी चार्टबाट हेर्न सक्छौँ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ नेप्सेको जुन के अरे 20 दिनको एसएमए भन्दा माथि रहेका कम्पनीहरूको प्रतिशत हेर्नुहुन्छ, जम्मा जम्मी 20% छ यहाँनिर चाहिँ। यहाँहरूले नोटिस गर्नुभयो होला, हामीसँग 20.7%को मात्र त्यो सङ्ख्या छ। यही कुरा म यहाँलाई एकचोटि चार्टबाट पनि सेयर गर्छु। एकैछिन है, म रियल चार्ट नै सेयर गरौँ हजुरहरूलाई। अहिले नेप्से अल्फाको स्क्रिन देखिरहनु भएको छ र नेप्से अल्फाको हजुरहरूले चाहिँ मार्केट ब्रेथ मेनुमा मोर अफ चार्टको मार्केट ब्रेथ अप्सनमा जानुभयो भने यो चाहिँ फेला पार्नुहुन्छ। जम्मा जम्मी अहिले नेप्सेमा 20% भन्दा धेरै आफ्नो 20 दिनको औसत मूल्य रेखाभन्दा माथि रहेका कम्पनीको सङ्ख्या जम्मा जम्मी 20% छ है त। भनेको मतलब बेरिस कन्डिसन देखिन्छ, सर्ट टर्म ट्रेन्डको यसले चाहिँ सूचना दिने गर्छ। त्यसै गरेर हामीले अघि हेरेको जुन एडिएल लाइन छ, एडिएल लाइन हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ के छ त अहिले फ्ल्याट भएर बसेको छ पछिल्लो समयमा चाहिँ। र यसले ओभरअल यो लाइन चाहिँ कसरी बन्छ त भन्दा नम्बर अफ स्टक है त। आज नेप्सेमा कतिवटा कम्पनी बढे, कतिवटा कम्पनी घटे, कतिवटा कम्पनी चाहिँ अनचेन्ज रहे, टोटलको नेट भ्यालुबाट एउटा फिगर आउँछ। त्यो प्रत्येक दिनको नेट भ्यालुलाई जोड्दा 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 एउटा लाइन बन्छ। यदि औसतन डेली बढ्ने कम्पनीहरूको सङ्ख्या धेरै भयो भने यो लाइन चाहिँ अपवार्ड स्लोपमा जान्छ। औसतन डेली घट्ने कम्पनीहरूको सङ्ख्या धेरै छ भने यो लाइन चाहिँ डाउनवर्ड स्लोपमा आउँछ भने अब तपाईँको चाहिँ मिक्स छ है त, उस्तै उस्तै छ भने यो लाइन चाहिँ फ्ल्याट हुन सुरु गर्छ। र पछिल्लो समयमा हेर्ने हो भने यो चाहिँ के छ आफैमा डाइरेक्सन लेस छ। त्यसो भएकोले यतिखेर सबभन्दा राम्रो स्ट्राटेजी भनेको चाहिँ पर्खर हेरको नीति, किनभने अहिलेको स्विङ भनेको आफैमा के छ त भन्दा इनसाइड स्विङ छ। यो प्रिभियस एउटा स्विङभित्र अर्को स्विङ फर्म हुँदैछ। यस्तो बेला चाहिँ के हो त भन्दा तपाईँको चाहिँ यसलाई यस्तो सिग्नलहरूलाई इग्नोर गर्ने भन्छ। तपाईँको चाहिँ रेन्ज बाउन्ड, रेन्जभित्रको रेन्जमा सिग्नल जेनेरेट भइरहेछ अहिले चाहिँ। र विशेष त साइडवेज स्थितिमा यस्तो संरचनाहरू बजारमा देखिने गर्छ। र फेरि हामी विषयवस्तुतिर अगाडि बढौँ। त्यसै गरी मोमेन्टमको एङ्गलबाट हामी हेर्छौँ भने मोमेन्टमको एङ्गल पनि यो हप्ता तपाईँको चाहिँ त्यति पोजिटिभ छैन है त। हजुरले हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर चाहिँ तपाईँको एमएसिडी जिरो लाइनभन्दा माथि जम्मा जम्मी 27वटा कम्पनीहरू छ।
त्यसै गरेर आरएसआई 50 लेभलभन्दा माथि जम्मा जम्मी 29वटा कम्पनीहरू छ। अलिकति मनी फ्लोको हिसाबमा है त, अलिकति मनी फ्लोको हिसाबमा हेर्ने हो भने, पुँजी प्रवाहको हिसाबमा हेर्छौँ भने अलिकति पोजिटिभ छ। एमएफआईको 50 लेभलभन्दा माथि रहेका कम्पनीहरू डेलीमा है त, यो सबै डेली चार्टको डाटा हो। डेली चार्टमा एमएफआईको 50को लेभलभन्दा माथि रहेका कम्पनीहरूको सङ्ख्या हेर्नुहुन्छ भने 69वटा छ। त अलिकति आरएसआई र एमएससिडी भन्दा एमएफआईमा पुँजी प्रवाहमा चाहिँ अलिकति इन्फ्लोमा अलिकति सुधार देखिन्छ। मोमेन्टम चाहिँ त्यति उत्साहप्रद छैन है त। त्यसो भएकोले मोमेन्टमको एङ्गलबाट पनि बजारमा केही समय चाहिँ अझै क्ल्यारिटीको लागि वेट गर्नु नै बढी सेफर हुन्छ। र यो सबै पछाडिको कारण के हो भने ओभरअल हाम्रो मार्केट चाहिँ पछिल्लो 21 महिनादेखि है त, पछिल्लो 21 महिनादेखि बजार के छ भने तपाईँको चाहिँ 2442 देखि लिएर 3048को रेन्जमा चलेको छ है। 21 महिनादेखि यताको डाटा यो चाहिँ एकछिनपछि हामी चार्टमा हेरौँला। र यो 21 महिनादेखि पनि जम्मा जम्मी 2024को सेप्टेम्बर, अगस्त र सेप्टेम्बरको क्यान्डल तपाईँको चाहिँ रेन्जभित्र मात्र अहिले बजार चलिरहेको छ। जम्मा जम्मी 2 महिनाको क्यान्डलको रेन्जभित्र पुरै 21 महिनाको समय व्यतीत गरिसकेको स्थिति छ बजारले। र यो बिचमा डेभलपमेन्ट भएको भनेको के हो त भन्दा तपाईँको चाहिँ अक्टोबरदेखि 2025 अक्टोबरदेखि बजारले चाहिँ एउटा बुलिस बेस बनाइरहेछ। त्यो बुलिस बेसको तपाईँको चाहिँ के अरे क्रिटिकल लेभल भनेको 2669 छ है त, जो अघिल्लो महिनाको लो हो आफैमा चाहिँ। अब यो लेभलभन्दा माथि सस्टेन हुन सक्यो भने चाहिँ बुलिस बेस भ्यालिडै रहन्छ। केही गरेर तपाईँको 2669 भन्दा तपाईँको चाहिँ तल बजार गयो भने बुलिस बेस भत्कन्छ। अब यसको मतलब फेरि बेरिस हुँदैन, बजार के हो त भन्दा रेन्ज बाउन्ड हुन्छ। 21 महिनादेखि बजार के हो तपाईँको चाहिँ 3048को अपसाइड तपाईँको मुभ र 2442को डाउन साइड रेन्जमा बजार चलिरहेको छ। यसैको नेरागेरामा 2442 देखि लिएर 3048को नेरागेरामा बजार चाहिँ 21 महिनाको समय व्यतीत गरिरहेको छ अहिलेसम्म। यसभित्रको एउटा मात्र पोजिटिभ पार्ट के हो त भन्दा गत सालको अक्टोबरदेखि यता आएर बजारले चाहिँ एउटा बुलिस बेस बनाइरहेको छ र कमसेकम प्रत्येक महिना हायर लो बनाउने क्रम चाहिँ जारी राखेको छ है। लो साइडबाट हजुरले हेर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ, अहिले रियल चार्टमा पनि हेरौँला। अक्टोबरमा तपाईँको यहाँनिर ह्यामर क्यान्डल बनाइसके पश्चात नेप्सेले प्रत्येक महिना लो चाहिँ माथि माथि बनाउँदै गएको छ, केही अङ्कले मात्रै किन नहोस् है त। र यो महिना पनि केही अङ्कले माथि छ, 2669 अघिल्लो महिनाको लो थियो, 2684सम्म यो महिना पुगिसकेको छ बजार, हेर्नुहोस् है त। अब त्यो लो अर्थात् 2669 भन्दा माथि माथि सस्टेन हुन सक्यो भने यो बुलिस बेस कायमै रहन्छ। केही गरेर बुलिस बेस भत्कायो भने पनि अब तपाईँको यो त बजार चाहिँ रेन्ज बाउन्डमा छ, रेन्जभित्रै चल्छ, अर्थात् अझको जुन अहिलेको जुन साइडवेज भएको त्यो लम्बे तालको हुनसक्छ भन्ने मात्रै हो है त, अरू केही पनि होइन। तर अब यो रेन्जलाई ब्रेक गरेर एकतिर बजार गयो भने चाहिँ अनि बजारमा हामी स्पष्ट मुभ चाहिँ देख्न सक्छौँ है। प्राइमेरीली अहिले यो सबै डेलीमा बढे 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 जस्तो हुने, फेरि घट्ने, घटे घटे जस्तो हुने, फेरि बढ्ने, यो जुन जिगज्याग बजार चलिरहेको छ डाइरेक्सनलेस हुनुको कारण के हो त भन्दा बजारले यो आफ्नो 2 महिनाको रेन्ज 2024को तपाईँको चाहिँ अगस्त र सेप्टेम्बरको जुन क्यान्डल छ, अगस्तको हाई र सेप्टेम्बरको लो जम्मा जम्मी त्यो 2 महिनाको क्यान्डलभित्र ओभरअल बजार चलिरहेको स्थिति हो है त। यो कुरा हजुरहरूले चार्टमा पनि हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर हेरौँ हामी चाहिँ प्राइमेरी चार्टमा, अहिले मेरो स्क्रिन आएको छ, क्रोममा हाम्रो कलश स्टकको चार्ट देखिरहनु भयो होला हजुरहरूले। त यसको स्थिति के हो भने अगस्त 2024को हाई र त्यसरी तपाईँको चाहिँ अगस्त के अरे सेप्टेम्बर 2024को लो, यो 2 महिनाको हाई र लोको बिचमा ओभरअल बजार चलिरहेको छ।
देखिएको छ सर।
यो चल्ने क्रम भनेको अहिले 21औं महिनामा चलिरहेको छ है त, 21 महिना भइसक्यो। तर यो 21 महिनाको बिचमा भएको एउटै मात्रै डेभलपमेन्ट के छ त अक्टोबरदेखि प्रत्येक महिना लो माथि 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 बनाउँदै आएको छ। यो महिना पनि तपाईँको चाहिँ अब यही स्तरबाट बजार माथि जान सक्यो भने यो कन्टिन्युटी रहला है त। केही गरेर 2669 तल गयो भने के हुन्छ र के हुँदैन त भन्दा, के हुन्छ त भन्दा बुलिस बेस भत्कन्छ, तर के हुँदैन त भन्दा बजारमा अप्पा चले जस्तै फेरि बजार पुरै घटिहाल्ने पुरै बढिहाल्ने भन्ने हुँदैन है त। अहिलेसम्म जुन 21 महिनाको रेन्ज हो त्यही रेन्जमा तलमाथि तलमाथि बजार रहिरहला, अर्थात् डाइरेक्सनलेस होला। तर यतिखेर अलिकति इम्पोर्टेन्ट कुरा के छ भने हामी तपाईँको चाहिँ नयाँ सरकारको तपाईँको पहिलो बजेटको एकदमै नजिक छौँ र जुन सिजनल साइकल हो, विशेष गरेर पछिल्लो तपाईँको चाहिँ 9 वर्ष यता अधिकांश वर्षहरूको जुलाईमा नेप्सेको जुन बढ्ने एउटा ट्रेन्ड छ, त्यो दुईटा कुरा चाहिँ नजिकबाट वाच गर्न जरुरी छ यतिखेर। त्यही भएर त्यो कुरालाई चाहिँ हजुरहरूले केन्द्रबिन्दुमा राख्नु होला। हामी बजेटको नजिक छौँ, र त्यसै गरेर अहिलेको सरकारले नीति तथा कार्यक्रममा नै तपाईँको चाहिँ पुँजी बजारलाई एकदमै प्राथमिकतामा राखेको छ। सर्ट टर्ममा अहिले बजारमा जे जस्तो देखिए तापनि लङ रनमा हेर्नुहुन्छ भने यसको चाहिँ फन्डामेन्टल इम्प्याक्ट एकदमै पोजिटिभ मतलब राम्रो छ। र अझ त्यसमाथि बजेट र आउने मौद्रिक नीतिहरूले इयरली जुन मौद्रिक नीति आउँछ त्यसले थुप्रो कुराहरू पोजिटिभ आउला भन्ने के हो त भन्दा आकलन गरौँ तपाईँको चाहिँ। र सँगसँगै हामी साइकल जुन इयरली साइकलको पनि नजिक छौँ र इयरली साइकल अनुसार हरेक महिना हरेक वर्षको जुलाईमा चाहिँ नेप्सेमा बढ्ने एउटा प्रवृत्ति देखिन्छ है त। र यो कुरा चाहिँ हजुरले एकदमै कन्टिन्यू मतलब केन्द्रबिन्दुमा राख्नु होला। त ओभरअल अहिलेको बजारको जुन यो ल्याङ ल्याङ किन चलिरहेको छ त भन्दा बजार चाहिँ 21 महिनाको रेन्जभन्दा बाहिर जान नसकेको कारणले गर्दा चाहिँ यो स्थिति भएको है त। प्राइमेरीली नै बजार के छ यतिखेर साइडवेज चलेको स्थिति भएकोले चाहिँ। फेरि हामी यता आउँ पावर पोइन्टतिर। त्यसै गरेर यदि हामी तपाईँको चाहिँ के अरे यो सेकेन्डरी रिएक्सन हेर्छौँ भने है त, विकली चार्ट बेसिसबाट हेर्छौँ भने विकली चार्टमा केही नोटिसेबल कुराहरू छ। जुन क्वार्टरली एमए हो, 13 महिनाको मुभिङ एभरेज हेर्ने भने अहिले पनि अपवार्ड छ है त। यसले तपाईँको चाहिँ एटलिस्ट एउटा क्वार्टरली स्विङ चाहिँ अझै पनि तपाईँको के हो त भन्दा ओभरअल होइन प्राइस तलमाथि भइरहेको छ, तर टेन्टेटिभ ट्रेन्ड हेर्ने हो भने क्वार्टरली ट्रेन्ड चाहिँ पोजिटिभ भएको सङ्केत मिल्छ। त्यसै गरेर जुन 52 हप्ताको एमए हो, जसलाई हामी इयरली एमए भन्ने गर्छौँ विकली चार्टमा, 52 हप्ताको एमए चाहिँ फ्ल्याट छ। अर्थात् लङ टर्म जुन इयरली साइकल हो बजारको चाहिँ इयरली साइकल चाहिँ डाइरेक्सनलेस छ भन्ने कुरा बताउँछ यसले। र सँगसँगै यता आएर विकली चार्टमा आरएसआई पनि फ्ल्याट छ है त, 50को लेभलमै तपाईँको फ्ल्याट छ। यसले पनि मोमेन्टम के हो त तपाईँको चाहिँ न्युट्रल पोइन्टमा छ, मिडिल सेन्ट्रल पोइन्टमा छ भन्ने कुराको सङ्केत दिन्छ। त्यसको मतलब तपाईँको चाहिँ बजारमा न त एग्रेसिभ बुलिस मोमेन्टम छ न त एग्रेसिभ बेरिस मोमेन्टम छ। र सन्तुलनको स्थितिमा विशेष त तपाईँको चाहिँ यस्तो स्थिति के कारणले हुन्छ त भन्दा जब बजारमा माग र आपूर्ति बिच सन्तुलन हुन्छ र त्यो सन्तुलनको स्थितिमा प्राय यस्तो स्थिति बन्ने गर्छ है त। र यही कुरा हामी चार्टबाट हेरौँ। अहिले हजुरले हेर्न सक्नुहुन्छ नेप्सेको यो हाम्रो विकली चार्ट हो। विकली चार्टमा यो हरियो लाइन चाहिँ 52 हप्ता सरी 13 हप्ताको लाइन हो। 13 हप्ताको लाइन अहिले पनि अपवार्ड छ है त। 13 हप्ताको लाइन अहिले पनि अपवार्ड छ। यसले अहिले पनि तपाईँको चाहिँ जुन क्वार्टरली ट्रेन्ड हो त्यो तपाईँको चाहिँ प्राइस तलमाथि ओसिलेट हुन सक्छ। हामीले चाहिँ यो के अरे यो स्मुथ लाइन हेर्दा अहिले पनि अपवार्ड छ, यो पोजिटिभ हो। तर 52 हप्ताको यदि हामी हेर्छौँ भने निकै लामो समयदेखि तपाईँको चाहिँ 52 हप्ताको हामी के छ अहिले चाहिँ फ्ल्याट चलेको छ है त। र यसले के हो त भन्दा जुन लामो समयको मुभ छ, इयरली मुभ छ, त्यो अहिले चाहिँ डाइरेक्सनलेस छ भन्ने कुरा बताउँछ। यसको कारण के हो त भन्दा जबसम्म बजार तपाईँको चाहिँ यो 2024को सेप्टेम्बर र अगस्तको हाई र लोको रेन्जलाई ब्रेकआउट नगर्दासम्म यही रेन्जमा चलिबस्यो भने लङ टर्म ट्रेन्ड यानी यही प्रवृत्ति देखाइरहन सक्छ है। त्यो ठुलो विषय नै भएन। यसरी हेर्दा हाम्रो चाहिँ 52 तर पछिल्लो समयमा यो आफ्टर इलेक्सन जुन किसिमको एउटा एग्रेसिभ मुभ आएको थियो त्योभन्दा पछि चाहिँ दुईचोटि यसले 52 हप्ताको यामे चाहिँ टेस्ट गरेको छ है त। अहिलेसम्म यसले सस्टेन मतलब सपोर्टको काम गरेको छ बजारमा र जबसम्म योभन्दा माथि रहन्छ यसलाई चाहिँ के हो त भन्दा एउटा बुलिस सपोर्टको काम गर्न सक्छ। तर यहाँ चाहिँ कस्तो क्यान्डल फर्म गर्छ भन्ने कुराले यो कुरा तय गर्ने कुरा रह्यो है त। र यसैलाई सपोर्टिभ हुने गरेर हामीले हेर्ने हो भने तपाईँको चाहिँ के छ भने 52 हप्तामा अघिल्लो हप्ता तपाईँको के बनाएको छ नेप्सेले ह्यामर फर्म गरेको छ है। र त्यो ह्यामर यो हप्ता न त तपाईँको चाहिँ यसले कन्फर्म गर्न सक्यो न त इन्भ्यालिड गर्न सक्यो। त्यो ह्यामर कन्फर्मेसनको निम्ति बजारले विकली बेसिसमा 2745 भन्दा माथि क्लोज हुन पर्थ्यो, यो हप्ता त्यो पनि हुन सकेन। अर्थात् त्यो ह्यामरलाई इन्भ्यालिड गर्नको निम्ति बजारले 2684 भन्दा तल क्लोज हुन पर्थ्यो, त्यो पनि गर्न सकेन है त। त्यही ह्यामरको तपाईँको रेन्जमा अलिकति तलमाथि प्ले गरेर बजार चाहिँ अहिले ह्यामर इनसाइड छ। यो भन्न खोजेको के हो भन्दा यहाँहरूलाई चाहिँ कन्फ्युजन होला, यसलाई हामी चार्टबाट हेरौँ। जुन नेप्सेको विकली चार्टमा अघिल्लो हप्ता ह्यामर क्यान्डल फर्म भएको थियो, त्यो ह्यामर क्यान्डल तपाईँको यो पछिल्लो हप्ता के भयो त भन्दा लास्ट विक चाहिँ न त यसको अपसाइडभन्दा माथि इन्ट्रा विकमा बजार माथि गयो तर क्लोज हुन सकेन। र त्यसै गरी तपाईँको चाहिँ डाउन साइड त अहिले भन्दा पनि माथि नै छ। त कन्फर्मेसनको निम्ति विकली बेसिसमा यदि बजार 2745 भन्दा माथि क्लोज हुन्छ भने यो प्याटर्न कन्फर्म भएको ठहर छ र केही गरेर बजारले 2684 भन्दा मुनि विकली क्लोजिङ दियो भने यो प्याटर्न इन्भ्यालिड भएको ठहर छ। अर्को कुरा यो प्याटर्न कहाँनिर बन्यो भन्ने कुराले पनि महत्त्व राख्छ। हजुरले ध्यान दिनु होला, यहाँनिर एउटा ट्रेन्ड लाइन डेभलप हुन खोजेको छ है त। जस्तो हामीले कुनै पनि दुईवटा लोलाई कनेक्ट गरेर ओभरल्यापिङ, बिचको प्राइसले ओभरल्याप नगरेको कुनै पनि लोहरूलाई जोडेर हामी चाहिँ ट्रेन्ड लाइन सपोर्ट ड्र गर्न सक्छौँ। यहाँ एउटा ट्रेन्ड लाइन ड्र गर्दा थर्ड टाइम यहाँबाट रिएक्सन लिएको देखिन्छ बजारले, तर यो रिएक्सन लिएर फर्किसकेको छैन, रिएक्सन लिने प्रयास गर्दैछ है त। अर्थात् ट्रेन्ड लाइन चाहिँ इस्टाब्लिस हुन खोजेको छ। त ट्रेन्ड लाइनमा ह्यामर क्यान्डल बन्नु आफैमा एउटा महत्त्वपूर्ण सिग्नल चाहिँ हो, तर त्यो जुन सेटअप छ त्यो भ्यालिड भइसकेको पनि छैन, इनभ्यालिड भइसकेको पनि छैन है त। र त्यसो भएकोले हजुरले ध्यान दिनु जहिले पनि है, हामी टाइमको हिसाबले एकदमै महत्त्वपूर्ण समयको नजिक छौँ, इयरली तपाईँको चाहिँ बजेटको नजिक छौँ, जो यो तपाईँको चाहिँ एउटा आमूल राजनीतिक परिवर्तन पश्चातको पहिलो सरकारको पहिलो बजेट आउँदैछ र सँगसँगै इयरली साइकलको नजिक पनि छौँ। बुली साइकल मतलब इयरली जुन सिजनल साइकल हो जतिखेर बजार बढ्छ त्यसको पनि नजिक छौँ र सँगसँगै त्यति नै खेर चाहिँ विकलीमा एउटा ट्रेन्ड लाइनमा ह्यामर क्यान्डल फर्म भएको छ है त। भनेको मतलब प्राइसले सुरु सुरुमा यस्तै सङ्केत दिने गर्छ, अनि सङ्केत दिएपछि झुक्क्याउने पनि गर्छ है। सेटअप बनेको छ, त्यो सेटअप न त भ्यालिड भइसकेको छ न त इनभ्यालिड भइसकेको छ है। भनेको मतलब केही गरेर विकली बेसिसमा योभन्दा माथि क्लोज लिनु भनेको यो प्याटर्न भ्यालिड हुनु हो, अर्थात् यो भ्यालिड हुनुको के हो त यस्तो प्याटर्नहरूले बजारलाई अपसाइड पुस गर्ने गर्छ। केही गरेर यो प्याटर्न इनभ्यालिड भयो भने फेरि बजार के हो त तपाईँको चाहिँ अहिले जस्तै ल्याङ ल्याङ गर्न सक्छ है त। त्योभन्दा पछिको विषय रह्यो है। र त्यसै गरेर डेली सर्ट टर्म बेसिसबाट हामी हेर्छौँ भने डेलीमा 20 डे एसएमए तपाईँको डाउनवार्ड छ, यसले सर्ट टर्म ट्रेन्ड है त, छोटो अवधिको जुन ट्रेन्ड हो त्यहाँ चाहिँ सेलर हावी भएको कुरा बताउँछ। ओरेन्ज कलरको लाइन चाहिँ 50 दिनको औसत मूल्य रेखा हो, त्यो चाहिँ तपाईँको अपवार्डै छ, अर्थात् मिड टर्म ट्रेन्ड चाहिँ अहिले पनि अघि विकलीमा जस्तै क्वार्टरली जस्तै यहाँ यसले पोजिटिभकै काम गरेको छ भने जुन तपाईँको चाहिँ लङ टर्म ट्रेन्ड हो त्यो चाहिँ फ्ल्याटै देखिन्छ र डेलीमा विकली र डेलीमा उस्तै उस्तै तपाईँको चाहिँ 200 डेज एमएलले यहाँ पनि सपोर्टको काम गर्ने प्रयास गरिरहेको छ है त। र आरएसआई पनि तपाईँको चाहिँ के हो त भन्दा पछिल्लो समयमा एउटा रेन्जमा चल्न सुरु गरेको छ र यहाँ यसको मतलब के हो त भन्दा बजारमा तपाईँको चाहिँ नेगेटिभ जोनमा छ, 50 भन्दा तल नेगेटिभ जोनै मानिन्छ र पनि त्यो त चाहिँ रेन्जमा चल्न थालेको छ, अर्थात् सेलरहरू विक भएको भन्ने सङ्केत देखाउँछ है त। नेगेटिभ जोनमा आरएसआई तपाईँको चाहिँ फ्ल्याट हुनु अर्थात् रेन्ज बाउन्ड हुनु भनेको सेलरहरू थाकेको भन्ने बताउँछ। त्यसै गरेर यदि पोजिटिभ जोनमा त्यस्तो हुन्थ्यो भने बायरहरू थाकेको भन्ने अर्थ लाग्छ है। र त्यसै गरेर विकली सेनारियो यदि हामी हेर्छौँ भने यो हप्ताको निम्ति तपाईँको चाहिँ बजार चाहिँ यदि डेली बेसिसमा सर्ट टर्मको बेसिसमा हजुरले हेर्नुहुन्छ भने यो हप्ता आउने हप्ताको लागि हुन सक्ने सेनारियो भनेको डेली बेसिसमा 2765 2778 भन्दा माथि बजार क्लोज भएमा तपाईँको चाहिँ अर्थात् 2800 भन्दा माथि क्लियरली गएमा यसले फर्दर एउटा चाहिँ अपवार्ड मुभ लिन सक्छ 2830 देखि 2870 सम्म। यो पिभोटबाट आएको लेभलहरू हो है त। फेरि यो चाहिँ कुनै म्याथमेटिकल्ली तपाईँको चाहिँ एउटा प्रिन्सिपलमा आधारित नम्बर हो है यो चाहिँ, यो कुरा हजुरले ध्यान दिनु होला। एकैछिन है, ल एउटा पोजिटिभ न्युज छ, हामीले अलिकति एक्स्ट्रा समय पाएका छौँ है। र यसो भएपछि हजुरहरूको जुन म पनि अलिकति स्पिडमा लिँदै थिएँ, यो कति कुरा यहाँलाई क्लियर पनि नभएको होला र यहाँहरूको जिज्ञासालाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ है त। र आउने हप्ताको लागि हजुरले हेर्नुहुन्छ भने बुलिस सेनारियो भनेको बजार चाहिँ 2760 को लेभलभन्दा माथि जान सक्यो भने एउटा यसले चाहिँ अलिकति बायरहरूमा तपाईँको चाहिँ उत्साह ल्याउन सक्छ र विकली तपाईँको चाहिँ अपवार्ड स्विङ 2830 2870 को रेन्जसम्म बजार जान सक्छ। यो पिभोट लेभलहरू हो, मैले अघि नै यहाँलाई बताइसकेँ। र केही गरेर बजार चाहिँ तपाईँको 2718 देखि 2780 को बिचमा बस्यो भने यसले चाहिँ क्लियरली 2780 भन्दा माथि जान सकेन भने न्युट्रल त्यही तल माथि हुने फेरि रेन्जमै चल्ने स्थितिमा र बजार रहन सक्छ। र केही गरेर बजार 2700 भन्दा मुनि झरेर 2680 को लेभल ब्रेक गर्छ भने अलिकति तपाईँको के हो त बजारमा बियरहरू हाबी हुन सक्छ र बियरहरूले तपाईँको बजारलाई 2650 2620 सम्मको लेभलमा लिएर जान सक्छ। यो चाहिँ सबै म्याथमेटिकल फर्मुलामा आधारित फिगरहरू हो है त।
पिभट लेभल तपाईँको चाहिँ डिफ्रेन्ट टाइप अफ पिभटको मैले फिगरहरू यहाँलाई सेयर गरेको, यो चाहिँ अरू केही पनि होइन है त, यो अन्दाज आफ्ना आफ्नावाला होइन, एउटा म्याथको प्रिन्सिपलमा आधारितहरू हो। र कुनै दिन हामी यसैको आधारमा एउटा पिभट र फिबोको लेभलहरूकै आधारमा पनि हामी एउटा क्लास चाहिँ चलाउँला है त। स्पेसल टपिक्स यसैमाथि लिएर जाउँला। र त्यसै गरेर हजुरहरूले यतिखेर के भन्छ तपाईँको चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने यतिखेर सकेसम्म स्टे असाइड बस्न सबभन्दा राम्रो है। बजारमा के छैन तपाईँको चाहिँ स्पष्ट दिशा छैन, बजार प्राइमेरीली दिशाहीन छ। सट्टामा तपाईँको चाहिँ अलिकति अलिकति तलमाथि तलमाथि ओभरअल नेप्से हेर्ने पनि चलेको देखिन्छ। यसको कारण पनि विशेष त तपाईँको चाहिँ नयाँ लिस्टेड भएका कम्पनीहरूको मोमेन्टमले गर्दा नेप्से ओभरअल सर्भाइभ भएको देखिन्छ। यदि तपाईँको चाहिँ आइपिओ लिस्टेड कम्पनीहरू नहुन्थे भने फिगर अर्को हुन सक्थ्यो है त, त्यो कुरा अर्को दिन जोडौँला। त समग्रमा नेप्से विशेषको यदि हामी तपाईँको चाहिँ के हो भने डाटा हेर्छौँ भने कमसेकम पनि तपाईँको चाहिँ 2718 2726को एरियामा कुनै पनि हजुरले बुलिस क्यान्डल फर्मेसन फेला पार्नुहुन्छ डेली बेसिसमा भने वा तपाईँको चाहिँ यहाँनिर सट्ट म्यामे भन्दा बजार फेरि माथि फर्कन थाल्यो भने यहाँले चाहिँ बाई लिन सक्नुहुन्छ। यो जोनभन्दा माथि यो जोनमा बजार आएर सट्ट म्यामे 5 डेज एमए वा 7 8 डेज एमए भन्दा बजार माथि जान थाल्यो भने बाई लिन सकिन्छ। अलिकति कन्जर्भेटिभ तपाईँको चाहिँ क्लासिकल ट्रेडरहरूको निम्ति कमसेकम बजार 2780 2800को लेभललाई क्लियरली सरपास गर्छ भने अनि तपाईँको बाईको लागि चाहिँ इन्ट्री मतलब सेटअपहरू सोच्न सकिन्छ। अहिलेको समग्र जुन सेटअप छ यो सेटअपको केन्द्रबिन्दु भनेको 2680 छ। 2679 आफैमा पनि 69 आफैमा पनि यहाँले अघि हेरिसक्नुभयो, बुलिस बेसको तपाईँको चाहिँ लोवर पोइन्ट हो। र पछिल्लो जुन सेटअप छ पछिल्लो सेटअपको निम्ति 2680 भन्दा तल भनेको हाम्रो विकली ह्यामर इन्भ्यालिड हुने स्थिति रहन्छ र त्यसले अलिकति बजारमा के हो भने छोटोमा तपाईँको निराशा बढाउन सक्छ। निराशा बढाउँदा मान्छेले तपाईँको त्यो नेचुरल सप्लाई नभइकन के हो त डरले आउने सप्लाई चाहिँ बजारमा बढ्न सक्छ। र यहाँहरूलाई थाहा होला विशेष त तपाईँको चाहिँ अधिकांश समय बजारमा नेचुरल डिमान्ड र सप्लाईहरू आउँछ। र अर्को भनेको तपाईँको इमोसनल सप्लाई र इमोसनल डिमान्ड कतिखेर आउँछ भने यदि बजारमा तपाईँको चाहिँ पोजिटिभिटी छ है त, बजारमा तपाईँको कन्फिडेन्स छ, बजारमा आशावाद छ, बजारमा तपाईँको के हो त भन्दा के अरे सकारात्मक न्युजहरू छ भने त्यहाँ चाहिँ डिमान्ड साइड बढ्छ, त्यसले बाई के भन्छ तपाईँको बाई साइड बढाउँछ र डिमान्ड बढ्छ। त्यसरी बजारमा डर छ, अनिश्चितता छ बजारमा होइन, शङ्का छ, डर छ भने त्यसले चाहिँ फेरि के सप्लाई बढाउँछ है त। यसले के गर्छ 2680 भन्दा तल गयो भने ला ह्यामर पनि इन्भ्यालिड गर्यो, तपाईँको चाहिँ करिब करिब बुलिस ब्याच पनि इन्भ्यालिड गर्यो, अब त बजार खस्छ होला भन्ने किसिमको के हुन्छ मान्छेलाई चाहिँ मनोवैज्ञानिक हिसाबमा डर उत्पन्न हुन्छ। अनि इमेच्योर ट्रेडरहरू तपाईँको चाहिँ अपरिपक्व ट्रेडरहरू के गर्छ बजारमा चाहिँ बेच्नतिर लाग्छ, त्यसले अलिकति सट्टमा बजारमा सप्लाई लिएर आउँछ। त्यो सप्लाई नै तपाईँको चाहिँ स्मार्ट मनीहरूको लागि के हुन्छ फेरि सस्तोमा अतिरिक्त आपूर्ति हुन्छ र त्यही अतिरिक्त आपूर्तिलाई उनीहरूले चाहिँ फेरि आफ्नो माग पूर्ति गर्ने हिसाबमा लिन्छन् है त। यो खेल चाहिँ बजारमा चलिरहेको छ। यही खेलको नाम नै के हो त तपाईँको चाहिँ सेकेन्डरी मार्केट हो, आफ्नै छोटो भाषा भन्नुपर्दा है। र समग्रमा हामीले चाहिँ सरसर्ती छोटोमा नेप्सेको एनालिसिस यहाँलाई चाहिँ सेयर गर्ने प्रयास गऱ्यौँ। र विशेष त मैले अघि पनि भनिसकेँ, प्राइमेरीली रेन्ज बाउन्डभन्दा बजार तल वा माथि नजाँदासम्म यो सिनारियो यस्तै रहिरहन्छ। कहिलेसम्म यहाँहरूको मनमा पक्कै पनि प्रश्न होला, जबसम्म बजारले चाहिँ यो एउटा स्पष्ट रेन्जलाई ब्रेकआउट गर्दैन, 21 महिनाको जुन रेन्ज छ यो 21 महिनाको रेन्जलाई ब्रेक नगर्दासम्म एग्रेसिभ तपाईँको बुलिस मुभ र एग्रेसिभ बेरिस मुभ चाहिँ देख्न कठिन छ है त बजारमा। बजार जता पनि जान सक्छ, बजारलाई स्पष्ट तपाईँको चाहिँ अनुमान वा पूर्वानुमान गर्न सकिँदैन। तर बजारको हामीले चाहिँ स्ट्रक्चर संरचना हेरेर बजार सँगसँगै हिँड्ने प्रयास चाहिँ गर्न पर्ने हुन्छ। र अहिलेको संरचनाले तपाईँको के बताइरहेको छ त भन्दा जो 21 महिना लामो यो के अरे रेन्ज छ, यो रेन्जभित्र बस्दासम्म यस्तै अल्छी लाग्दा दिनहरू तपाईँको चाहिँ रहिरहन सक्छन् है त। अब यो अल्छी लाग्दा दिनहरूबाट उत्साहप्रद दिन आउने वा डर लाग्दा दिनहरू आउने भन्ने कुरा अब बजारको आउने मूल्य चालले बताउने कुरा हो है त्यो चाहिँ। यति कुराहरू यहाँहरूसँग सेयर गर्दै यो बिचमा हामीसँग केही एक्स्ट्रा टाइम छ र हजुरहरूसँग के जिज्ञासाहरू छ भने हामी पहिला जिज्ञासाहरू लियौँ, नभए हामी चाहिँ छोटो केही अरू पाठहरू पनि कभर गरौँला है त। र यहाँहरूले अहिलेको सेसनमा कुनै पनि वा तपाईँको टेक्निकल एनालिसिस सम्बन्धी कुनै पनि विषयमा यहाँहरूको जिज्ञासा छ भने आज हाम्रो एजुकेसनल पार्ट चाहिँ हुन सकेन यो अर्को सेसनको कारणले गर्दा, र त्यही पनि यहाँलाई कुनै पनि विषयमा छोटो जानकारीहरू लिनु छ भने पनि आफ्नो क्वेसन चाहिँ राख्न सक्नुहुन्छ है त। हजुरहरूले म्यासेजमा ड्रप गरिदिनु भएमा अनि हामीले चाहिँ त्यसलाई रिप्लाई गर्ने प्रयास गर्नेछौँ।
हजुर, क्वेसन त आएको छैन सर।
क्वेसन आएको छैन भने के अरे
क्वेरिजहरू त्यस्तो क्वेसन टेक्निकल सम्बन्धी छैन सर।
सबैजनाले बुझ्नु भएको छ भन्ने बुझ्नु पर्यो है त सर।
ल, यसलाई चाहिँ के सर, यो सिजनल इम्प्याक्टलाई एकचोटि यसो सर्ट भनिदिनु न सर त्यसलाई।
हजुर है त, यो के छ भने यहाँहरूले चाहिँ
जस्तो
विशेष गरेर नेप्सेमा तपाईँको चाहिँ एउटा के प्याटर्न देखिन्छ भने म यहाँहरूलाई चाहिँ एउटा के भन्छ सेयर गर्छु।
म
अहिले सबैतिर हजुरहरूले चाहिँ ल मेरो यहाँ पनि रिन्यू गर्ने बेला भएको छ है त, एकैछिन त्यसो नेप्से अल्फाबाट हेरौँ। रुक्नु है त, मसँग यो अलरेडी तपाईँको चाहिँ एउटा के अरे उनी होला, म त्यसैबाट सेयर गर्छु है त हजुरहरूलाई साइकल एनालिसिस। अहिले यहाँहरूकोमा मन्थली पर्फर्मेन्स भन्ने एउटा स्लाइड देखिया छ,
आएको छ, आएको छ सर।
ल हेर्नुहोस् है त। यो स्लाइडमा चाहिँ 2017 देखि 2026 है त, अहिले यो पछिल्लो तपाईँको चाहिँ हामीसँग यो फेब्रुअरी, जनवरी, फेब्रुअरी, मार्च भयो, अप्रिल र मेको चाहिँ अपडेट हुन पाएको छैन, के अरे टेन्टेटिभ है त। अहिलेसम्म बजारको चाहिँ सिजनल साइकल भनेको के भने हजुरले हेर्न सक्नुहुन्छ। पछिल्लो समयमा चाहिँ यो जुलाईमा टेन्टेटिभ बजार चाहिँ बढ्ने प्रवृत्ति देखिन्छ है त। औसतन हजुरले हेर्नुहुन्छ भने 9% सम्म है त, औसतन यो चाहिँ ओभरअल पर्सेन्टेज बेसिसमा हेर्ने हो भने लगभग लगभग 9-10% यो बढ्ने देखिन्छ पर्सेन्टेज वाइज। यो चाहिँ क्युमुलेटिभ है त, फेरि हरेक वर्ष कति बढ्यो कति घटेको क्युमुलेटिभ एभरेज डाटा हो त्यो चाहिँ। विशेष त तपाईँको चाहिँ यो डिसेम्बर इफेक्ट भने जस्तै तपाईँको चाहिँ जनवरीमा बढ्ने र यता आएर जुलाईमा बढ्ने, ठ्याक्कै अब क्यालेन्डर हिसाबमा भन्ने हो भने हाम्रो चाहिँ यतातिर आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको परिवेश हुन्छ यतिखेर चाहिँ। यतिखेर तपाईँको चाहिँ हाफ इयरली के हुन्छ तपाईँको चाहिँ स्थिति हुन्छ है त, अर्धवार्षिक के हुन्छ स्थिति हुन्छ। ठ्याक्कै यो दुईटा स्थितिमा चाहिँ जुन हाम्रो नेपाली फिस्कल इयर छ, नेपाली फिस्कल इयरको सुरुवातमा एकचोटि नेप्से बढ्ने, त्यसै गरी तपाईँको चाहिँ अर्धवार्षिक स्थितिमा पनि एकचोटि बढ्ने यो प्रवृत्ति चाहिँ देखिन्छ बजारमा। यसलाई चाहिँ सिजनल साइकल इम्प्याक्ट भन्छ है त। विभिन्न किसिमको सिजनल इम्प्याक्टहरू हुन्छ बजारमा चाहिँ, जस्तो कमोडिटीहरूमा तपाईँको चाहिँ के अरे यो रियल सिजनको इम्प्याक्ट हुन्छ। त्यस गरी तपाईँको चाहिँ इकोनोमीमा, कमोडिटीमा, तपाईँको चाहिँ नेचरमा हरेकतिर साइकलको के अरे हामी अवलोकन गर्न सक्छौँ। र बजारमा पनि तपाईँको चाहिँ विभिन्न किसिमका सिजनल प्याटर्नहरू बन्ने गर्छ। तपाईँको चाहिँ इलेक्सन साइकल हुन्छ, त्यस गरी तपाईँको चाहिँ यो के अरे बिजनेस साइकल अनुसार पनि तपाईँको के हो त भन्दा मार्केट त्यसको प्रभावमा रहने गर्छ। र सँगसँगै सिजनल साइकल भनेको एक वर्षको क्यालेन्डरमा औसतन तपाईँको चाहिँ क्वार्टरली बेसिसमा वा मन्थली बेसिसमा तपाईँको चाहिँ विकली नम्बर अफ विकको बेसिसमा नेप्सेले कस्तो पर्फर्मेन्स गर्छ अर्थात् बजारले कस्तो पर्फर्मेन्स गर्छ भन्ने जुन हाम्रो अध्ययन हुन्छ त्यसलाई हामी चाहिँ के हो त तपाईँको सिजनल साइकल भन्ने गर्छौँ है त। र मन्थली बेसिसमा हजुरले हेर्नुहुन्छ भने मन्थली बेसिसमा चाहिँ पछिल्लो समयमा नेप्से चाहिँ प्रायः जुलाईमा चाहिँ बढ्ने प्रवृत्ति देखिन्छ है। त्यसै गरेर यसलाई विकली बेसिसमा हजुरले हेर्नुहुन्छ भने यसको अर्को पनि डाटा होला, म यहाँलाई सेयर गर्छु। र 52 हप्ताको यदि कुरा गर्नुहुन्छ भने 52 हप्तामा विशेष गरेर तपाईँको चाहिँ वर्षको के अरे यो 22 देखि 25 हप्ताको बिचमा यो है जनवरी फर्स्टलाई पहिलो हप्ता मानौँ है त, त्यो बेसिसको डाटा हो, ध्यान दिनु होला हजुरहरूले। जनवरी फर्स्टको एक, जनवरीको दोस्रो हप्ता दुई, त्यसरी लिने हो भने 22 देखि 25 हप्ताको बिचमा बटम बनाउने हेर्नुहोस् है त। यता गएर 28 देखि तपाईँको 30-31 को बिचमा टप बनाउने प्रवृत्ति देखिन्छ है नेप्सेमा चाहिँ, नम्बर अफ विकको हिसाबमा हेर्नुहुन्छ भने। वर्षको सुरुमा तपाईँको चाहिँ माथि बढेको हुन्छ बजार चाहिँ, बढेर फेरि सुरुमा घट्न सुरु गर्छ। विशेषमा यो औसत हो है त, रातो भनेको यो वर्षको भयो, यो चाहिँ सिल्भर भनेको चाहिँ तपाईँको चाहिँ एभरेज हो। यो रातो पनि अहिले पछिल्लो लेटेस्ट डाटा अपडेट हुन पाएको छैन, आउने हप्ता चाहिँ म यो सबै अपडेटेड फर्ममा यहाँलाई सेयर गरौँला है त, छोटो रूपमा। त यसरी जोड्न खोजेको पाटो के हो भने हामी विशेष त जुन सिजनल इम्प्याक्ट छ नेप्सेको, सिजनल इम्प्याक्टले पनि तपाईँको के हो त भन्दा जुलाई महिनाको नजिक छौँ है हामी। यहाँले हेर्न सक्नुहुन्छ नेप्से म्याक्सिमम सबभन्दा धेरै चाहिँ जुलाई बढ्ने, जुलाई महिनामा बढ्ने गर्छ, दोस्रोमा सबभन्दा धेरै जनवरीमा बढ्ने हुन्छ औसतन है त। यसको मतलब हरेक वर्ष जनवरीमा बढ्छ, यो वर्ष पनि बढ्नै पर्छ, हरेक वर्ष जुलाईमा बढ्छ, यो वर्ष पनि बढ्नै पर्छ भन्ने होइन। पछिमा यो प्याटर्न चाहिँ देखेको छ भन्ने कुरा मात्रै हो। सबभन्दा धेरै तपाईँको चाहिँ जुलाईमा बढ्ने अनि अगस्तमा सबभन्दा धेरै घट्ने प्रवृत्ति छ है त। यो प्याटर्न चाहिँ हजुरले नोटिस गर्नु होला।
र त्यो हिसाबले पनि अहिले हामी हतारमा डिसिसन गरिहाल्न पर्ने, आत्तिहाल्न पर्ने स्थिति भन्दा पनि बरु तपाईँको चाहिँ कम्फर्टेबल लेभलमा आएका कम्पनीहरू छ होइन, यहाँहरू कम्फर्टेबल भएको सेक्टरका कम्पनीहरू र राम्रा कम्पनीहरू त्यो आकर्षक मूल्यमा पाइन्छन् भने यतिखेर तपाईँको चाहिँ डराउन भन्दा पनि आँट गर्ने बेला चाहिँ हो है त। सरल भाषामा भन्न पर्दा डराउने भन्दा आँट गर्ने बेला चाहिँ हो है त सिजनको हिसाबमा चाहिँ। तर फेरि ग्यारेन्टी भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् है त, सेकेन्डरी मार्केटमा प्रोबेबिलिटीको कुरा गर्ने हो भने पछिल्लो 9-10 वर्षको डाटा हामी एनालिसिस गर्छौँ भने यतिखेर तपाईँको चाहिँ अलिकति ड्यु खाने बेला चाहिँ हो है त। अब ड्यु चाहिँ तपाईँको गर्मी छ त्यही भएर खाने है त, तर ड्यु किन खाने त भन्दा तपाईँको चाहिँ ड्युको जुन के अरे मैले भन्न खोजेको त्यसको एउटा विज्ञापन आउँछ नि होइन, डर के आगे जित है, डरको अगाडि जित्छ भने जस्तै यतिखेर डराउने भन्दा पनि तपाईँको चाहिँ त्यो डरलाई पार गर्नेहरूले चाहिँ अलिकति यो सिजनमा फाइदा लिने समयको स्थिति चाहिँ हो भन्न खोजेको पाटो हो। र केही यहाँहरूको बिचमा क्वेसनहरू आएको छ सर?
छ सर, अहिले केही क्वेसनहरू छ सर, म थोरै अब केही क्वेसनहरू पिक गर्छु ल।
बरु त्यसलाई सर अलि
अनि यो अहिले के सर यो डिस्ट्रिब्युसन हो कि एकुमुलेसन, रि त के भन्नु एकुमुलेसन हो, कसरी छुट्याउने, के के बुझ्न सकिन्छ मार्केटलाई भनेर सूर्य राजभण्डारी सरले सोध्नुभयो।
हजुर, यस्तो हो सर, हजुरलाई तपाईँ हामीले चाहिँ नर्मल्ली मार्केटको क्यारेक्टर बुझ्न पर्यो। यसको निम्ति मार्केटको क्यारेक्टर के हुन्छ भने यो इम्पोर्टेन्ट कुरा सरले जुन एउटा क्वेसन गर्नु भएको छ यो सब विश्लेषण विषय हो। त्यो चाहिँ बजारमा हजुरले अहिले मेरो यो नेप्से अल्फाको चार्ट देखिरहनु भएको छ हजुरहरूले। बजारमा चाहिँ बजार लामो समय कि त एकुमुलेसनमा रहन्छ कि डिस्ट्रिब्युसनमा रहन्छ है।
छ सर, छ
अनि तपाईँको चाहिँ मार्कअपमा छोटो समय है त, टेन्टेटिभ है त रहन्छ र फेरि तपाईँको मार्कडाउनमा पनि टेन्टेटिभ छोटो समय रहन्छ। बजार चाहिँ औसत बजार है त। यो स्थिति हेर्ने हो भने सरल भाषामा के बुझौँ भने तपाईँको चाहिँ जब बजार चाहिँ एउटा इम्पोर्टेन्ट हाईबाट तल आउँछ र तल आइसकेपछि है त त्यसले एकुमुलेसन गरिसकेपछि यसको मार्कअपमा जाने हो भने मार्कअपको सिम्पल पहिचान भनेको तपाईँको चाहिँ क्लासिकल बुलिस प्याटर्न बनाउनु पर्छ है त। त्यो क्लासिकल बुलिस प्याटर्न के हो त भन्दा तपाईँको सेरिज अफ हायर हाई र हायर लो बनाउनु पर्छ। एउटा तपाईँको चाहिँ स्ट्रक्चरमा क्ल्यारिटी हुनु पर्यो, सिरिज अफ हायर हाई र हायर लो हुनु पर्यो मार्कअप फेजको निम्ति। र अर्को कुरा भनेको प्रिभियस हाईलाई ब्रेकआउट गरेको हुनु पर्यो है त, ब्रेकआउट गरेको हुनु पर्यो। त यो जुन एउटा मिनिमम जुन कन्डिसन छ तपाईँको मार्कअपको निम्ति चाहिने त्यो मिनिमम कन्डिसनबाट तपाईँ हामीले हेर्ने हो भने नेप्सेको अहिलेको स्थिति के हो भनेर सहज देखिन्छ, यसमा कुनै कन्फ्युजन छैन। 3227देखि नेप्से तल आएर 2806को लो बनाइसके पश्चात करिब करिब 24 महिना यहाँनिर चाहिँ एकुमुलेसनमा यसले बितायो र यहाँ एउटा फेकआउट गर्यो बिचमा है त। यो जम्मा जम्मी हजुरले हेर्नुहुन्छ नि एक महिनाको मात्र मुभ हो है त, र अर्को महिना त सेलिङ आइहाल्यो बजारमा चाहिँ। त यहाँनिर कुनै पनि तपाईँको क्लासिकल बुलिस स्ट्रक्चर देखिँदैन है। प्राइमेरीमा हजुरले हेर्नुहुन्छ भने जुन सिरिज अफ कमसेकम तपाईँको हायर हाई र हायर लो बनाउनु पर्ने हो त्यो स्थिति देखिँदैन है त, होइन। अर्थात् प्रिभियस हाईलाई ब्रेकआउट गर्न पर्ने जुन नर्मल इनिसियल कन्डिसन पनि मिटअप भएको छैन र सिरिज अफ हायर हाई र हायर लो पनि बनेको छैन। त यो दुईटै एङ्गलबाट हेर्ने हो भने यो जम्मा जम्मी के हो त बजार कहिले के गर्छ भने अकुमुलेसनमा जाने है, अलिकति बजारमा फेरि तपाईँको मोमेन्टम ल्याउन चाहिँ फेकआउट गर्ने र फेरि रिएकुमुलेसन हुने क्यारेक्टर देख्न पाइन्छ। र यो ओभरअल त्यो हामी चाहिँ त्यो बेसबाट हेर्छौँ भने साइकल एनालिसिसको त्यो थ्योरीबाट हेर्छौँ भने अहिलेको नेप्सेको ओभरअल संरचना भनेको तपाईँको चाहिँ एकुमुलेसन पछिको रिएकुमुलेसन संरचना बढी देखिन्छ है त सर।
सर। हुन्छ, मेसेज आयो मलाई।
यसको दुईवटा आधार के हो भने कुन आधारमा त भन्दा एउटा भनेको बुलिस ट्रेन्डमा जानको निम्ति प्रिभियस हाई ब्रेक गरेको हुनुपर्छ, त्यो पनि यसले गरेको छैन अहिलेसम्म। र अर्को भनेको कमसेकम पनि तपाईँको चाहिँ हायर हाई र हायर लोको सिरिज हुनपर्छ, त्यो पनि छैन। दुइटै कुरा नभएकोले अहिलेको स्ट्रक्चर भनेको के हो स्पष्ट रूपमा एकुमुलेसन र त्योभन्दा पछिको एउटा फेक मुभ, त्योभन्दा पछिको रिएकुमुलेटिभ मुभ देखिन्छ है त संरचनामा चाहिँ।
एउटा प्रश्न मैले सोध्छु यहाँ पार्टिसिपेन्टहरूलाई। मेरो फेरि अर्को के अनुरोध छ भने मैले त्यसमा चाहिँ एउटा इक्जाम्पलको लागि एउटा स्क्रिप्टको नाम चाहिँ लिन्छु। त्यो स्क्रिप्ट चाहिँ यहाँहरूलाई बाई या सेलको रिकमेन्डेसन होइन, सिक्नको लागि हो। यसलाई चाहिँ यसरी बुझिदिनु होला। हामी कुनै पनि स्क्रिप्ट फलाना किन्नु फलाना बेच्नु भनेर यो फोरममा डिस्कसन गर्दैनौँ र हाम्रो प्रोफेसन पनि त्यो होइन। र सरले पनि त्यो विषयमा जुन एउटा स्ट्यान्डर्डमा पढाउनु भएको छ र सिएमटी स्ट्यान्डर्ड मेन्टेन गर्नु छ, त्यतातिर लाग्दैन। हामी यो 570 80तिरबाट के सर यो शिवम सिमेन्टको चाहिँ के अरे हायर हाई हायर लो बनाएर माथि गइरहेको थियो, ब्रेकआउट दिने बेलामा डाउनफल सुरु भयो कि, यस्तो किन हुन्छ सर?
हजुर, के भन्नुभयो सर?
शिवम सिमेन्टको 570-80बाट चाहिँ हजुरको हायर हाई भन्दै माथि अपवर्ड ट्रेन्डमा गइरहेको थियो होइन, तर जब ब्रेकआउट दिने 725-30तिर पुग्दाखेरि फेरि अब ब्रेकआउट दिन्छ र माथि जान्छ भन्ने बेलामा त्यसपछि डाउनवर्ड सुरु भयो क्या सर ट्रेन्ड चाहिँ यस्तो।
हजुर हजुर हजुर, त्यही भएर हजुरहरू कस्तो हुन्छ नि बजारमा चाहिँ यो फेक ब्रेकआउट भन्ने एउटा टर्म्सबाट हामी एकदमै के गर्नुपर्छ तपाईँको चाहिँ बस्नुपर्छ है त। सबभन्दा राम्रो भनेको जस्तो हजुरले यही अहिले शिवमको चार्ट आइरहेछ सर हजुरहरूकोमा,
देखिएको छ सर।
सम्भवतः यहाँहरूले चाहिँ सरले क्वेसन गर्नुभएको यही ठाउँमा होला है त सर।
हो सर, हो, ठ्याक्कै त्यही हो।
हेर्नुहोस् है त, यसले के गर्यो भने टेन्टेटिभ जुन प्रिभियस एउटा तपाईँको चाहिँ रेजिस्टेन्स जोन थियो, एक हप्ता चाहिँ बाहिर क्लोज दियो है त, एक हप्ता बाहिर क्लोज दियो, त्योभन्दा पछि के हो त भन्दा तपाईँको चाहिँ बाहिर जान सकेन। हो, यसलाई के भन्छ तपाईँको चाहिँ, त्यही भएर ब्रेकआउटलाई जहिले पनि फिल्टर गर्नुपर्छ है त। ब्रेकआउट फिल्टरका 8वटा विधिहरू छन् है त। त्यो 8वटा विधिमध्ये सरल विधि म एक दुईवटा यहाँलाई सेयर गर्छु। पहिलो विधि भनेको कुनै पनि यो किसिमले मार्केटले ब्रेकआउट गर्छ भने नम्बर अफ स्टक चाहिँ अर्थात् नम्बर अफ टाइम चाहिँ बाट फिल्टर गर्नुपर्छ। मिनिमम पनि ब्रेकआउट पश्चात स्पष्ट रूपमा बजार चाहिँ कमसेकम 2 वा 3वटा क्यान्डल माथि बस्नुपर्छ है त सर। एउटा कन्डिसन चाहिँ
हजुर।
जुन ब्रेकआउट गर्छ एउटा मात्र क्यान्डलले ब्रेकआउट गर्यो भनेर हामीले चाहिँ एग्रेसिभली ट्रेड गरिहाल्न हुँदैन, कमसेकम नम्बर अफ क्यान्डल चाहिँ वेट गर्ने, मिनिमम पनि 2वटा 3वटा क्यान्डल त्यो जोनभन्दा माथि बस्छ कि बस्दैन। एउटा फिल्टर विधि भयो त्यो चाहिँ, त्यसलाई नम्बर अफ टाइम अर्थात् नम्बर अफ तपाईँको चाहिँ क्लोज भन्छ। दोस्रो भनेको पर्सेन्टेज बेसिसबाट हेरिन्छ। कमसेकम पनि तपाईँको चाहिँ यो के अरे ब्रेकआउट जोनभन्दा पश्चात बजारले मिनिमम पनि तपाईँको चाहिँ के हो त भन्दा त्योभन्दा माथि सक्सेसिभ तपाईँको 3 to 5% भन्दा माथि सस्टेन हुनपर्छ है त पर्सेन्टेज बेसिसमा। अर्को भनेको तपाईँको ब्रेकआउटको बेला के अरे भोल्युममा एक्सपान्सन छ कि छैन है त, एक्सपान्डिङ भोल्युम छ कि छैन त्यसबाट पनि फिल्टर हेरिन्छ।
ए ए,
अर्को भनेको भोलाटिलिटीमा एक्सपान्सन छ कि छैन त्यो पनि हेरिन्छ। यो सबै एकैचोटि हेर्नुपर्छ भन्ने छैन है त, कुनै न कुनै प्याटर्न देखिन्छ कि देखिँदैन भन्ने कुरा हो।
हजुर।
र त्यही भएर कुनै पनि प्याटर्न ब्रेकआउट हुन्छ र ब्रेकआउट भइसकेपछि मिनिमम 2-3 क्यान्डल माथि बस्छ भने त्यो चाहिँ भ्याल्यु रहने सम्भावना रहन्छ। तर एउटा दुईवटा क्यान्डलले ब्रेकआउट गरेर इमिडिएटली ब्रेकआउट जोनभित्र फर्कन्छ भने त्यो फेक ब्रेकआउट हुने सम्भावना बढी हुन्छ है त सर।
हस् हस्, धन्यवाद सर। ल यो एकदम राम्रो।
ब्रेकआउट फिल्टरको आँखाबाट के हो त भन्दा फेक आउटको काम गर्यो है त सर। यसले चाहिँ पहिलो हप्ता के गर्यो, ब्रेकआउट गर्यो, अनि ब्रेकआउट गरिसकेपछि तपाईँको के हो भन्दा मिनिमम के अरे तपाईँको चाहिँ जुन दुईवटा तिनवटा क्यान्डल माथि सर्भाइभ हुनुपर्ने त्यो पनि हुन सकेन है त। पर्सेन्टेज बेसिसबाट पनि सकेन, यता आएर तपाईँको चाहिँ टाइम बेसिसबाट पनि सकेन र इमिडिएटली अर्को हप्ता जोनभित्र फर्किहाल्यो है त। यस्तो बेला तपाईँको के हुने त भन्दा क्लियरली ब्रेकआउट हुन दिने र सबभन्दा राम्रो भनेको तपाईँको चाहिँ बरु बेटर के हुन्छ भने यस्तो ब्रेकआउट पश्चात बजारले चाहिँ छुटिहाल्दैन है त, फोममा हामी पर्न हुँदैन कहिले पनि।
हुन्छ।
बढ्दो बजारमा कुनै पनि मूल्य चाहिँ हाई प्राइस भन्ने हुँदैन र घट्दो बजारमा कुनै पनि मूल्य लो प्राइस भन्ने हुँदैन है त। बेरिस ट्रेन्डमा बजार कन्टिन्यू तल खस्न सक्छ र बुलिस बजारमा कन्टिन्यू माथि जान सक्छ। स्पष्ट तपाईँको संरचनामा जान दिने र सबभन्दा राम्रो भनेको बरु तपाईँको चाहिँ ब्रेकआउट भएर यसलाई रिटेस्ट गर्न आएर फर्कन खोज्छ भने यो सबभन्दा तपाईँको सेफर बाई मान्छ है त। र त्यही भएर ब्रेकआउटमा हजुरले विशेष ध्यान दिनुपर्ने कुरा ब्रेकआउट फिल्टर चाहिँ युज गर्नुपर्ने हुन्छ है त।
ठिक
कि तपाईँको चाहिँ भोल्युममा एग्रेसिभ तपाईँको चाहिँ मुभ आउनु पर्यो है त, मोमेन्टम सहित नै तपाईँको चाहिँ यहाँबाट स्पिड अप माथि ग्याप अप सहित माथि जान सक्नु पर्यो कि एटलिस्ट पनि तपाईँको चाहिँ एउटा दुईवटा क्यान्डल चाहिँ माथि सस्टेन हुनपर्छ है त सर।
हुन्छ।
यो कुनै पनि क्यारेक्टरमा म्याच खाएको देखिँदैन है त शिवमको केसमा चाहिँ।
हस् हस्, ल धन्यवाद सर। एकदम मैले यो एकदम शैक्षिक प्रयोजनको लागि सोधेको, फेरि पनि मैले अघि डिस्क्लेमर भनेको थिएँ, म त्यही दोहोऱ्याउने मैले कोसिस गरिनँ। यहाँहरू कसैले हामीले ट्रेड गरेर व्यक्तिगत रूपमा भने होइन, यस्तो कुरा हेर्ने भनेर दिएको चाहिँ फेरि पनि अनुरोध गर्छु पार्टिसिपेन्टहरूलाई। र अर्को सरले चाहिँ
तर शिवममा अब एउटा देखेको कुरा भएकोले है त, देखेको कुरा भएकोले म हजुरलाई के सेयर गर्छु भने शिवममा प्याटर्न है त सबभन्दा हामीले चाहिँ मूल्यमा प्याटर्न हेर्न पर्ने हुन्छ। अब यसको मतलब तपाईँको चाहिँ यो एउटा पछिल्लो तपाईँको चाहिँ इन प्रोग्रेस भनेको तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल चाहिँ इन प्रोग्रेस देखिन्छ है त, इन प्रोग्रेस देखिन्छ तपाईँको चाहिँ। यो ट्रायङ्गल इनभ्यालिड पनि भइसकेको छैन, कन्फर्मेसन पनि भइसकेको छैन है। केही गरेर तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल बढ्दो क्रममा बन्छ भने यसले बुलिस कन्टिन्युएसनको सम्भावना रहन्छ। यसको क्यारेक्टर के हो त भन्दा यदि एसेन्डिङ ट्रायङ्गल पश्चात बजारले चाहिँ स्पष्ट अपवार्ड ब्रेकआउट गर्छ भने यसले बुलिस कन्टिन्युएसन अर्थात् बुलिस मुभको काम गर्ने गर्छ। त्यही भएर प्याटर्न चाहिँ एसेन्डिङ ट्रायङ्गल बनिरहेको छ पछिल्लो समयमा है त। त्यसो भएको तपाईँको रेन्ज यो तलमाथि तलमाथि न्यारो रेन्जमा चल्न सक्छ भन्ने कुरा मात्रै हो है त, अरू केही पनि होइन। ल हजुर के भन्दै हुनुहुन्थ्यो सर?
हजुर सर, अर्को एउटा प्रश्न छ, अर्को हप्ता अलिकति टेक्निकली स्ट्रङ देखिएको सेक्टर कुन हो हेर्न सकिन्छ सर भनेर सोध्नुभएको छ एकजना सरले।
हजुर सकिन्छ सर। मैलेसम्म के भन्छ तपाईँको चाहिँ अब सेक्टरहरू पनि जोड्नुपर्छ भनेर आज पनि सर हेरेको थिएँ होइन, आजको टाइमले चाहिँ नभ्याउने भएकोले मैले त्यो चाहिँ इन्क्लुड गरेन है त। अब हामी विशेष गरेर ट्रेड चाहिँ सेक्टरमै गर्ने भएकोले सेक्टरलाई पनि सर जोड्ने अर्को हप्ताबाट त्यो प्लानमा छ है त सर।
हस्, धन्यवाद सर।
सबै सेक्टर नभए पनि सम्भावना देखिएका है त, जहाँ चाहिँ तपाईँको प्याटर्न डेभलप इन प्रोग्रेस छ र सम्भावना देखिएको ब्रेकआउटको नजिक भएको सेक्टर वा तपाईँको कुनै पनि प्याटर्न इन प्रोग्रेस छ भने त्यो सेक्टर एटलिस्ट पनि समेट्ने गरी हामी अर्को हप्तादेखि अगाडि बढ्छौँ है सर।
हो हुन्छ सर। त्यसपछि अरू यो सर पार्टिसिपेन्टहरूलाई फेरि पनि हाम्रो के अनुरोध छ भने कुनै स्क्रिप्ट वाइज हामीले कुनै एक्जाम्पलको लागि विशेष एउटा कुनै बाई एन्ड सेल ट्रेड नलिकन एक्सेप्सनल केसमा बाहेक फलानु स्क्रिप्ट हेरिदिनु सर यसको के हुन्छ भन्ने हिसाबले ती विषयहरू हामीले सम्बोधन गर्न नसकिने बार बार दोहोऱ्याएका छौँ। यसलाई हजुरहरूले बुझिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। अझै पनि त्यस्ता क्वेरीहरू आएका छन्, यहाँको आफूहरूको जिज्ञासा हुनसक्छ र यो फोरममा चाहिँ हामीले सम्बोधन गर्न नसकिने हुँदा यहाँहरूलाई विनम्र त्यो अनुरोध हामीले फेरि पनि दोहोऱ्याएका छौँ।
होइन, यसमा यस्तो छ, हजुरहरूले सिम्पल के बुझ्नुहोस् भने हामीले यहाँहरूलाई चाहिँ जाल नै दिन खोजिरहेको छौँ है त, फिसिङको लागि। यहाँले चाहिँ माछा मागिरहनु भएको छ कि है त, त्यो माछा मागेर त कति दिन होइन कति छाक चल्छ र। हामी त यहाँहरूलाई चाहिँ फिसिङ गर्ने नेट नै दिने प्रयास गर्दैछौँ, बरु त्यो नेट चाहिँ लिने प्रयास गर्नुहोस् होइन, त्यो नेटलाई बरु बलियो बनाउने प्रयास गर्नुहोस्। हप्तै पछि हामीले चाहिँ बरु यहाँहरूले माग गर्न सक्नुहुन्छ, प्राविधिक विश्लेषणको यो टपिक चाहिँ आओस्, यो टपिक चाहिँ आओस् होइन। हामीलाई चाहिँ धेरै जसो पार्टिसिपेन्टहरूलाई यो टपिक्समा चाहिँ कन्फ्युजन छ अर्थात् यो टपिक सिक्न चाहन्छु भन्ने किसिमको यहाँहरूले चाहिँ के भन्छ इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। हामी एकदमै खुला हृदयको साथ यहाँहरूले कुनै पनि टेक्निकल एनालिसिसको टपिक्समा चाहिँ होइन तपाईँलाई कन्फ्युजन छ भने अब्जेक्टिभ है त, अब्जेक्टिभ कुनै पनि टपिक्सहरूमा सब्जेक्ट टपिक्सहरू हामी त्यति कभर गर्दैनौँ, किनभने यो चाहिँ ओल्ड स्तरको सिएमटी लेभल वा सिएफए लेभलहरूबाट सर्टिफाइड नभएको है त, अर्थात् रिकग्नाइज नभएको टपिक्सहरू बाहेक अब्जेक्टिभ है त वस्तुपरक टपिक्समा हजुरहरू चाहिँ जति पनि डिमान्ड गर्न सक्नुभयो भने हामीले जाने जति चाहिँ जे जति हामीले सिक्दैछौँ जान्दैछौँ त्यो यहाँलाई सेयर गरेर हामी कुनै पनि कन्जुसाइ गर्ने छैनौँ है त। यति अनुरोध चाहिँ मैले यहाँलाई गरेँ र हजुरले सकेसम्म मेन चाहिँ फर्मुला सिक्नुहोस् होइन। ए प्लस बीको होल स्क्वायर जाने भयो भने त होइन बी प्लस सीमा पनि त्यही रुल त्यही हो लागु हुने, सी प्लस डीमा पनि त्यही लागु हुने हो है त।
हुन्छ सर, अरू क्वेसन जनरल क्वेसनहरू यस्तै छन्। अनि त्यसपछि अब यहाँ एउटा एक्जाम्पल दिएको एउटा साथीले चाहिँ नाम नलियो, अहिले सरको शिवम रहेछ भन्नुभयो। प्लिज फेरि पनि मेरो डिस्क्लेमर, म सरलाई चाहिँ मलाई प्राइभेटली मेसेज गर्नु भने मेरो डिम्याटको स्टेटमेन्टै पठाइदिन्छु। शिवम चाहिँ मसँग एक किताब पनि छैन। हामी त्यो लेभल चाहिँ त्यो इथिक चाहिँ हामीले कहिले पनि उ गर्दैनौँ, क्रस गर्दैनौँ। यहाँलाई अनुरोध फेरि र अगाडि बढौँ सर अब।
ए हुन्छ सर, त्यसो भएपछि तपाईँको चाहिँ लगभग मैले त छोटो सेसन तयार गरेको थिएँ होइन। यहाँहरू चाहिँ जस्तो तपाईँको चाहिँ एउटा यो भोल्युम वेटेड है त, यो मुभिङ एभरेज प्राइस लाइन हुन्छ एउटा चाहिँ, यो धेरैजना यहाँहरूले चाहिँ विशेष गरेर है त भोलाटाइल बजारमा मैले कहाँनिर बाई गर्ने र कहाँनिर सेल गर्ने भन्ने कन्फ्युजन हुन्छ कि जहिले पनि।
हजुर
बाई र सेलको निम्ति उचित प्राइस के त है त, तपाईँको चाहिँ एउटा बेन्चमार्क भन्छ नि, बेन्चमार्क के त भन्ने सवालमा एउटा छोटो म यही चार्टबाट नै यहाँलाई बुझाउने प्रयास गर्छु है त। अहिले हजुरहरूकोमा चार्ट आइरहेको छ।
देखिएको छ सर।
ल म यहाँहरूलाई चाहिँ डेली बेसिसमा ऱ्यान्डमली है त, कुनै पनि कम्पनी हुनसक्छ, ऱ्यान्डमली यहाँ प्याटर्न हेर्ने होइन, हामीले खालि बाई सेल कसरी प्रयोग कसरी गरिन्छ भनेर हेर्दैछौँ। तपाईँको चाहिँ हजुरले VWAP भन्ने एउटा चाहिँ इन्डिकेटर हुन्छ, भोल्युम वेटेड एभरेज प्राइस भन्छ यसलाई चाहिँ है त। यसलाई म अलिकति तपाईँको चाहिँ अझै डार्क गर्छु। अब यो बेन्चमार्क लेभल हो हेर्नुहोस् है त। भनेको मतलब तपाईँको चाहिँ जस्तो कुनै दिन बजारमा स्ट्रङ बुलिस मोमेन्टम छ, स्ट्रङ बुलिस मोमेन्टम चलेको बेला के हुनसक्छ भने तपाईँ हामी किन्दा त अझै सस्तो पाए भनेर तल लिमिट अर्डर लगाइराख्छौँ, हाम्रो बाई फिल नभइकन बजार के भइदिन सक्छ, माथि माथि गइदिन सक्छ। हाम्रो बाई पनि फिल नहुने, बजार पनि माथि गइदिने, पीडाको विषय हुन्छ नि त। बाई गर्न खोज्दा खोज्दै पनि उचित प्राइसमा अर्डर राख्न नसक्दा हाम्रो अर्डर फिल भएन र बजार हामीबाट मिस हुन सक्छ हाम्रो त्यो मुभ चाहिँ। अर्थात् स्ट्रङली बियरिस मुभ चलिरहेको छ भने बजारमा हामीले चाहिँ बेच्दा फेरि माथि बेच्ने प्रयास गर्छौँ है त, तर बजारले हाम्रो सेल अर्डरै फिल नगरिकन तल तलैबाट घटिदिन सक्छ। अब यसको उचित तपाईँको चाहिँ ठ्याक्कै यसले पनि 100% चाहिँ निर्मूलै पार्छ त्यसको है त, रोकथामै गर्छ भन्ने होइन, तर नजिकको समाधान चाहिँ यसले दिन्छ। भन्न खोजेको तपाईँको चाहिँ बजारको स्थिति हेरेर है, यसले भोल्युमबाट तपाईँको चाहिँ भोल्युमलाई पनि वेटेजमा राखेर बाइङ र सेलिङ प्रेसरलाई कन्सिडर गरेर जस्तो तपाईँको एउटा फिगर दिन्छ है त। यो फिगर भनेको के भन्दा बेन्चमार्कको रूपमा लिन्छ कि, जस्तो म यहाँ चाहिँ ऱ्यान्डमली कुनै पनि कम्पनी ल जेबाट लिन्छु है, जेबाट गर्दा फर्स्टमा ज्योति नै आउँदो रहेछ है त। अब मानिलिउँ तपाईँको चाहिँ हजुरहरूलाई जस्तो ज्योति ब्याङ्क कसैलाई बेच्नु छ कसैलाई किन्नु छ, सपोज आज चाहिँ हामी ओपनिङमा छौँ, आजको लागि हामी यही क्यान्डल भयो, सपोज कसैलाई किन्नु छ र कसैलाई बेच्नु छ भने किन्दा कहाँनिर किन्ने र बेच्दा कहाँनिर बेच्ने त नि भन्दा जस्तो यसको चाहिँ ठ्याक्कै अहिले हजुरले हेर्न सक्नुहुन्छ भिडब्लुएपीको फिगर कति छ त आजको निम्ति। अब भोलि हजुरले हेर्दा यो फिगर भोलिको लागि अलग आउँछ है, त्यो ध्यान दिनु पर्यो यहाँले चाहिँ। जस्तो लेटेस्ट क्यान्डल आजको लागि मानौँ भनेर मात्रै यहाँ हामी सपोज गर्दैछौँ। ज्योति विकास ब्याङ्कको लागि तपाईँको भिडब्लुएपी भनेको 354 छ है त राउन्ड फिगरमा। भनेपछि अब बाई गर्दा पनि सेल गर्दा पनि सकेसम्म यो बेन्चमार्कको नियर बाई यहाँहरूले लिमिट अर्डर प्लेस गर्नुभयो भने सेल गर्दा पनि यसको नजिकै प्लेस गर्ने र बाई गर्दा पनि यसको नजिकै प्लेस गर्नुभयो भने त्यो चाहिँ फिल हुने सम्भावना बढ्छ। म चाहिँ अहिलेको सेसनबाट बिदा हुन्छु। हवस्, thank you.